So hello guys, once again welcome back to my new vlog. तपाईँहरूलाई स्वागत गरिसकेको छौँ आजको भ्लगमा। आजको भ्लग चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि चाहिँ नि के हो, पानी पो पर्छ त फेरि भ्लग मात्रै स्टार्ट गरेको पानी पर्यो हो। सो अब हामी चाहिँ के गर्नु लागेको छ भने चाहिँ हामी चाहिँ पत्ती टिप्न गइरहेको छौँ। हाम्रो कन्टिन्यू टिपाइ हुँदैछ, त्यही भएर भ्लग पनि गर्नु पाएको छैन। आज चाहिँ अब आमा र म अलिकति कम्ती कम्ती टिपिसकेर रफहरू छ, त्यो टिप्न लागि टिप्न जान गइरहेको छौँ होइन। त्यही हो, हेर्नुहोस् यहाँनिर रेडी भइसकेको छ हाम्रो झोली डोकासहरू होइन। यो फ्लावरहरू चाहिँ यतिको फुलिरहेको छ। सो इन्जोय गर्नुहोस्, तपाईँको माया साथ यसरी दिइरहनु होला। पानी पऱ्यो भन्नु पाउँदैन, पानी पऱ्यो भए पनि हामी टिप्न चाहिँ जानै पर्छ। सो इन्जोय गर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, तपाईँको माया साथ यसरी दिइरहनु होला। इन्जोय the full vlog है। मेरो फ्लावर is the चाहिँ यस्तो भइसकेको छ, फुल्नको लागि एकदम रेडी छ। हेर्नुहोस् न, कलर पसिसकेको छ यसमा यहाँनिर टक्कै हो, दामीको हुँदैछ। यो पनि छ दामीको। यसको एउटा जोडी चाहिँ हेर्नु न यहाँनिर टक्कै बचाइदियो नि त कुखुराले बिचरा। फुलको अपडेट्स अलिक पछाडि अर्को भ्लगमा दिनेछु, किनकि अहिले धेरै नै बिजी छौँ हामी होइन। सो अब जङ्गल ड्रेस लगाउँ है। अब हामी लक गर्दैछौँ हाम्रो सटरहरू। सटर यताको सटर एकदम क्लोज छ। त्योभन्दा पहिले हामी माछालाई घाँस लगाइराख्नेछौँ। यो त अन्त गाईलाई जत्तिकै घाँस भएछ त हौ। आहा, कहाँ काट्नु भएको यो, लगाइदिनु न। यो त अन्त गाईलाई जत्तिकै छ त यो झिक्रा त। आम्मामा, खान्छ नि खान त, कुवा भरिने रहेछ त अन्त यो त। हेर्नुहोस् है, माछालाई घाँस लगाई गाईलाई जस्तै छ घाँस। ल आउनुहोस् है, आउनुहोस् है, खाने माछा सेल हुँदैछ अब चाहिँ, ट्याङ्क ट्याङ्क बेचिदिने हो। गरम लागिसक्यो माछा, किनकि अलिक बाक्लो हुँदैछ त्यही भएर। तर पाल्ने चाहिँ होइन है, पाल्ने मागेर फेरि सबैजना धर्मी भयो नि त, पाल्ने पाल्ने खाने माछा पनि मागिदिनुहोस् होला, ठुल्ठुलो बेच्ने छौँ। हाम्रो दुईजना यहाँनिर चराहरू हुर्काएछ। ऊ यहाँनिर गुँड थियो, गुँडबाट निकालेर यहाँ छ। बहुत कचरा कर रहा है रे ये लोग। हेर्नु त बोराको च्यान्टिल भइरहेछ, त्यो फिक्स बस्दिन्छ यिनीहरूले। चलो, ओहो देखो चिडिया जैसा है हाम्रा कुखुरा बी। अम्बो, अस्ति भर्खर मर्स्याम यहाँ ठ्याप्पै रोपिदिएको थियो कि, हेर्नुहोस् त मर्स्याम पलाएको देख्नुहुँदैछ तपाईँले? मर्स्याम पलाएको यहाँनिर देख्नु भएको छैन होला हो। सो देख्नु भएको छैन भने यहाँ मर्स्याम छँदै छैन, किनकि कुखुराले सब खाइदिएछ हो। हेर्नु न कस्तो मुस्किलले मल सल बोकेर रोपेको, खतम, शेष, टाटा बाई बाई। यो चाहिँ आपाको माने हो झन्डा। आज रातभरि सपनामा देखेको थिएँ क्या त। सपनामा देख्यो भने चाहिँ कसले भन्नु हुँदैन, कसलाई भन्नु हुँदैन भन्छ कि, तर आज तपाईँहरूलाई चाहिँ सेयर गरिदिएको। मैले चाहिँ आज सपनामा देखेको थिएँ, आमा अगाडि गइसक्यो नि त, त्यही भएर चाहिँ भनेको। We always miss you. है नेल्सन, स्कुल नगएर को हो त्यहाँ फोरेने? ए सुन पायो जुन कुनै के पित्तलको कुनै के भन्ने हौ, थाहा भइगयो तपाईँहरूलाई यो वर्ड सुनेर कि। अहिले आमामा यति डरलाग्दो फोनमा आउनु थालेको छ नि, जस्तो रिल्स हेर्नु थाल्यो त्यही आउनु थाल्छ हो। अन्त यो कुरालाई दिएर चाहिँ एउटा कुरा भन्नु कि भाइरल सबैको पोस्टमा आउँछ, भाइरल भाइरल ट्याग पनि हुन्छ होइन। मान्छे भाइरल चाहिँ किन भइपठाउँछ यो समय र त्यो समयमा भन्दाखेरि नि एउटा सानो किस्सा छ, सुनाउँछु है। किनकि हाम्रो स्वर सम्राट नारायण गोपाल, उसको गीत अहिलेसम्म हिट छ, एभरग्रिन हिट भनेको उही मात्रै होला, अरू पनि एकजना छ। तर भाइरल भनेको चाहिँ त्यो ठाउँमा बस्नुपर्छ क्या त, एउटा लिमिटमा। अरूको स्टुडियोमा पहिला त रेडियोतिर हुन्छ नि, तपाईँको गाना बजाउँछु हामी त्यस्तो भन्दाखेरि उसले बजाउनु दिन्थेन अरे क्या त। तपाईँको गाना चर्चित हुन्छ, हामीले बजाए पनि सबैले सुन्छ, सबैले थाहा पाउँछ भनेदेखि, तर उसलाई यति थाहा थियो अरे क्या त, यो एकदमै अलरेडी हिट हो, एभरग्रिन हो मेरो शब्दहरू लिरिक्सहरू, त्यही भएर चाहिँ यो गाना हिट हुन्छ, त्यसले बजाउनै दिन्थेन अरे क्या त। त्यही भएर उसको अहिलेसम्म त्यो गानाहरू हिटै भइरहेछ। अहिले चाहिँ के हुन्छ नि, एक गीतमा ढङ्गै हिट हुन्छ, भोलिपल्ट अर्को गीत हिट हुन्छ, यति डरलाग्दो हिट भएर जान्छ। फेरि त्यो त्यतिकै त्यतिकै कसैलाई मनमा थाहा पनि त्यो गीत बिर्सी पनि हाल्छौँ। अब त्यो गीतमा केही सेन्टेन्स राम्रै हुँदैन, शब्द राम्रो हुँदैन, त्यही भएर हामी जङ्गल आइपुग्यौँ भन्दाखेरि बारी कहाँदेखि चाहिँ टिप्नु पर्ने हो यहाँ तल चाहिँ। यो मेलो चाहिँ मलाई थाहा नै छैन, हिजो चाहिँ म अलिक छिटो निक्लेको थिएँ, गाडी आएर कहाँदेखि चाहिँ टिप्नु पर्ने छ। आम्बो सक्छ क्या हामीले। अब आमा र मैले चाहिँ टिपेर चाहिँ यो कान्ला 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 माथि यहाँसम्म चाहिँ टिप्नुपर्छ। हामीले स्टार्ट गर्नुपर्ने चाहिँ यहाँ तल हो। अब यहाँ तल लिएर कहाँसम्म छोडेको छ त्यो मलाई थाहा छैन। एक दिन रुख रोपेर ह्याप्पी इन्भाइरोमेन्ट डे भन्नेहरूलाई हेर्नुहोस्, मैले पहिला पहिला रोपेको रुखहरू चाहिँ मभन्दा अग्लो अग्लो भइसकेछ।
यहाँनिर एउटा रहेछ, यतापट्टि पनि हेर्नुहोस्, मभन्दा अर्को भइसकेछ। यो झोला चाहिँ मान्छेहरूले भन्दो रहेछ फोन बोक्न बनाइदिनु भएको भनेर अस्तिको भ्लगमा देखाएको। यो कहाँ फोन बोक्नु बनाएको झोला हौ, यो चाहिँ मेरो पत्ती टिप्नु बनाएको झोला हो। तर यहाँ ल साथीभाइ हो सुरु गऱ्यौँ है अब चाहिँ टिप्न हामी चियापत्ती। अब यो बानी नहुनेलाई चाहिँ हेर्दा चाहिँ यस्तो अल्छी लाग्छ, हामी चाहिँ बानी भइसकेको किनकि सानोदेखि टिप्दै आएको कि, त्यही भएको कारणले गर्दाखेरि सो इजी एप्स, सबभन्दा सजिलो काम उभिएर टक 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 मात्रै दिनु हो। यो यस्तो गर्यो, आफै फ्रिडम कमाउनुहुन्छ, आफै पैसा कमाउनुहुन्छ चाहनुहुन्छ भने चाहिँ hard work is more important. किनकि तपाईँ आफ्नै यसरी इन्डिपेन्डेन्टमा होइन, कसैको दबाबमा पनि काम गर्नु अब छैन भने चाहिँ हार्डवर्क गर्नुपर्छ एकदमै। तपाईँले हार्डवर्क 100% दिनुपर्छ होइन। हार्डवर्क गरिसकेपछि रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि तपाईँ आफ्नै आरामले निरन्तर बढ्न सक्नुहुनेछ आफ्नै तालमा। सो काम चाहिँ सानो ठुलो हुँदैन है, यो पत्ती टिप्ने काम चाहिँ प्रायःले चाहिँ केटीहरूले गर्ने भन्छ कि, तर यसमा सजिलो छ नि। अब दिनभरि उभ्दाखेरि अलिक ढाँड दुख्ने चाहिँ हुन्छ, उभिरहनु त परेन, यताउता चेन्ज गरिरहनुपर्छ। तपाईँहरू यदि आउट कन्ट्रीतिर गएर काम गर्नुहुँदैछ भने होइन, जसैको पनि काम गर्नुहुँदैछ भने तिमीलाई थाहा पाउँछ क्या त, अम्बो 12 घन्टा उभिएर 24 घन्टाहरू उभिएर कामहरू गर्नु पर्दाखेरि र यसरी आफ्नैमा खट्दाखेरि कतिको डिफ्रेन्ट हुन्छ भनेर। मेहनत गर्नुहोस्, तपाईँले मेहनतको फल अवश्य पाउनेछ। हेर्नुहोस्, यो रुख चाहिँ मलाई थाहा हुँदाहुँदै मेरो बाजेले सानो हाँगा काटेर चाहिँ गाडेको रुख हेर्नु न, यत्रो ठुलो भएर पनि यो चाहिँ कतिपल्ट वर्षै सालै पछि फलिबस्छ होइन। यो चाहिँ हेर्नुहोस् बाँदरले झारेको रहेछ, त्यही भएर तपाईँलाई देखाइदिएको। मेरो झोली भर्यो, सो फर्स्ट झोली, एक झोली, एक झोला यहाँ पर है आपका 2 केजी जस्तो चाहिँ रहेछ। खोज्याइदिउँ अब। यो चाहिँ मैले एक झोलामा टिपेको चाहिँ यति दुईजनाको गरेर चाहिँ हाम्रो यति भएको छ। हेर्नुहोस्, अम्बो होइन त, दिन यस्तो गरम भइरहेको थियो, अचानक धुम्म लागेर आयो, शीतल भयो नि त। अब चाहिँ ए चारैपट्टि कुहिरो लागेर आयो, अब चाहिँ शीतल हुन्छ। आकाशमा चाहिँ गराङ गुरुङ गर्दैछ, फेरि यहाँ धरतीमा चाहिँ घाम चर्किरहेको छ। कस्तो दिन हुँदैछ यहाँनिर। फेरि हाम्रो यहाँनिर न्यू च्यालेन्ज आइपुग्यो नि त। के च्यालेन्ज भन्दाखेरि एक कान्दा लाने, एकजनाले सिर्फ एक च्यालेन्ज आइसकेको छ, एकजनाले एक कान्ला मात्र लानुपर्ने। म यो कन्ला जाँदैछु, यहाँ माथिबाट आमा चट्टै यता कन्लाबाट। उफ, भगवान भी मेरे को हेरता है रे, मैं पहले से ही काला हूँ और कितना काला बनाएगा। थोड़ा ब्राइटनेस कम करो ना सूर्यदेव, तू किधर है? मेरा बात सुन रहे क्या नहीं सुन रहे? हामी पहाडीहरू चाहिँ नि यति साह्रो गोक्ते हुन्छ, यति साह्रो गोक्ते, यस्तो मजाको चियापत्ती चाहिँ हामी बेच्छ। यस्तो अर्ग्यानिक, प्योर अर्ग्यानिक मजाको चाहिँ बेच्छ र बजारको प्याकेटको चाहिँ किन्दै खान्छौँ हामी मजाले। यस्तो मजाको चाहिँ बेच्नुपर्छ। अब यो पत्तीलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, यी हेर्नुहोस् त, यति डरलाग्दो तातिरहेको हुन्छ घामले, यसलाई चाहिँ हामीले हावा लगाउनुपर्छ। अब यहाँनिर टक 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 गरेर यसो गरेर चाहिँ पुरा हावा लाग्नुपर्छ, नत्र चाहिँ यो फेरि घामले पाक्छ, घामले पाकेको फेरि कलर अर्कै भएर आउँछ क्या, रातो रातो भएर। मेरा छोटा सा रिक्वेस्ट है, सूर्यदेव ऐसे ही घर से शादी करो शादी करो बोल रहा है, लड़की नहीं मिल रहा है। चेहरा देखो ऑलरेडी गोबर जैसा है, काला हूँ पूरा और काला बनाएगा ये सूर्यदेव। अम्बो हौ कता हौ लुङ्गा? लो साला जेसुकै होस्, मैले नि होम मिनिस्टरको भ्याकेन्सी खोल्दै ल त साला। औ तिर्खा लागेन, गरम भएन, शीतलमा बस है भन्ने एकजना भइदिएको भए नि हुन्थ्यो। लो को को खाली छ यसो सम्पर्क गरौँ त, फोन नम्बर लेख्नुहोस् त। आमा र बाजे चाहिँ टिप्नु हुँदैछ कन्टिन्यू। म चाहिँ यो एक बोरी पोलेर राखेर आएको, अन्त पानी पनि लिएर आएको पिउनुको लागि। यति डरलाग्दो घाम लागिरहेछ नि।
तपाईँकोतिर कति कतिको गरम छ हौ? तर के गर्नु, यो गरम समय हो, गरम चाहिँ हुने नै हो। अब चाहिँ सक्यो टिपेर। We are having lunch. अझ हामी लन्च खाँदैछौँ। बाठे भएर चाहिँ खोर्सानी लगाइदिएको कि आमा। अब चाहिँ हेर्नु नि यो काम गरौँ भनेको, तर यस्तो दोधार भनिरहेको छ यसले चाहिँ, किनकि हेर्नु नि यो अलरेडी यिनीहरूलाई यहाँ पटपटदेखि अब सार्नुपर्ने, यही ठाउँमा बिमार भेटेका यिनीहरूलाई रोग लाग्न थाल्यो। अब यसलाई बारीमा लैजाउँ भनेको न यिनीहरूको बिमार अरूलाई पनि लाग्छ, खोर्सानीहरू छ नि त माथि त, न खोर्सानीलाई सर्छ यो बिमार भनेर पुरा कन्फ्युज भयो। जति नै घाम लागे पनि हेर्नुहोस् न यो भ्यूले चाहिँ, नजराले चाहिँ मलाई शीतल दिन्छ क्या। आम्बो। अब म चाहिँ लाग्यो टमाटर रोप्नु, के गर्नु रोप्नै पर्यो, नरोपौँ भनिरहेको थिएँ। Let's see के हुन्छ। घाममा पनि बिचरा हाम्रो केटाहरू यहाँनिर खटिरहेको अवस्था। मेरो खोर्सानी चाहिँ यति मात्रै मजाको भइरहेछ हौ, यहाँ चाहिँ सानो सानै छ, दया गरेर आँखा नलगाइदिनुहोस् है, यस्तो भइरहेछ। म जाँदैछु अहिले त्यहाँनिर, मेरो काम चाहिँ त्यहाँ हुनेछ। हेर्नुहोस् है हाम्रो टमाटर चाहिँ यस्तो मजा मजाको फल दियो नि त, त्यही भएर चाहिँ मलाई रोप्नु मन लागेर रोपेको। तर प्रायः जति चाहिँ किरा लाग्दो रहेछ। हेर्नुहोस् किरा लागेर यस्तो भइरहेछ होइन, यो किरा लागेर लागेर बाँचेको जति चाहिँ हामीले खानु पाउँदो रहेछ, नत्र चाहिँ प्रायः चाहिँ किरा नै लाग्दैछ, कुहिएर झर्दैछ। बोरा नछापी ल्याएको, ढाडभरि गोबरै गोबर लाग्यो, मलले पुऱ्यायो। अझ ढ्याङ चट्टै काट्नुपर्छ है। भालेमुङ्ग्रो हेर्नुहोस् न यहाँनिर क्या मजाले फ्यान पक्रिराख्दो रहेछ। ओइ, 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 मा, थैट। त्यो पनि तर्स्यो, म पनि तर्स्यो। यो भित्र यति डरलाग्दो तात्तिरहेको छ। यहाँ चाहिँ धनियाँ पनि गोड्ने बेला भइसकेछ। खोर्सानी, यो चाहिँ अस्तिको रोपेको टमाटर, यता चाहिँ अहिले रोपेको, यति मात्रै रोप्ने, बेसी नरोप्ने भयो। अब यता नेक्स्ट प्लान, अब धनियाँ अलिक गोडिन्छ। अब चाहिँ चियाको गाडी आइसकेको छ, भारी लगाउनु हामी जाँदैछौँ। हेर्नुहोस् न यहाँनिर इन्डियनहरूको बिचमा फरेनर्स एकजना रहेछ यहाँनिर, सेतो केस भएको, सबैको रातो केस रहेछ, त्यसको सेतो।
समय कस्तो है। त्यसपछि चाहिँ म गाडीमा सामानहरू लगाइसकेर चाहिँ घर फर्किएको मात्र थियो। अर्को बिमार भएको भनेर सुनेर चाहिँ हामी इमर्जेन्सी अर्को घरमा गएर अर्कोलाई हस्पिटल लगेर जाँदा जाँदै चाहिँ अर्को पनि खस्नुभयो। त्यसपछि चाहिँ म भ्लग गर्नै पाइनँ, यो भ्लग इन्कम्प्लिट चाहिँ यही कारणले भएको थियो। सो तपाईँहरूको माया साथ सपोर्ट यसै दिइरहनु होला। अर्को भ्लगमा फेरि पनि भेट्नेछु। So bye bye.